मलाई शिवपुरी बाबाले मेरो ध्यानमा, मेरो सपनामा आएर मलाई गाइड गर्नुहुन्छ। धेरै कुरा शिवपुरी बाबाले मलाई भन्नुभएको, त्यो शिवपुरी बाबाको बारेमा कसैले नेपालमा थाहा छैन। त्यसलाई प्रमाणित म गर्न सक्दिनँ, म भन्दैछु। शिवपुरी बाबालाई शिवले साक्षात के भन्नुभएको थियो भने तिमी नेपाल छोडेर नजाऊ। शिवपुरी बाबाको जीवनी पढ्नुभयो भने उहाँ 50 वर्षमा इन्लाइटेन हुनुभयो नर्मदामा, नर्मदाको जङ्गलमा। र उहाँको हजुरबुवा अमरकण्टक ठाउँ छ, नर्मदाको किनार जहाँबाट नर्मदा नदी निस्किया छ त्यो ठाउँको नाम अमरकण्टक हो। त्यहाँ उहाँ इन्लाइटेन हुनुभयो 50 वर्षको उमेरमा। हजुरबुवाले के भन्नुभएको थियो भने तिमी इन्लाइटेन भएपछि सारा दुनियाँमा एकचोटि घुम्नु र जो जो ध्यानमा इन्ट्रेस्ट छ उसलाई गाइड गर्नु। त्यो हजुरबुवालाई दिएको वचनको कारण उहाँले 50 इयर्स पैदलै सारा संसार घुम्नुभयो। खालि जहाँ खोला नाला आउँथ्यो, समुद्र आउँथ्यो, त्यहाँ उहाँले जहाज चढ्नुभयो, डुङ्गा चढ्नुभयो। जमिनमा उहाँले इन्डियाबाट, अहिले जुन पाकिस्तान भयो, पहिला त इन्डियै थियो त्यो, इन्डियाबाट पाकिस्तान, अफगानिस्तान हुँदै पुरै युरोप पस्नुभयो। युरोपबाट पुरा एसिया घुमेर युरोप पसेर अमेरिका गएर लामो कहानी छ उहाँको लाइफको, होइन। त्यहाँ घुमेर लन्डन पुग्नुभयो। लन्डनमा क्विन भिक्टोरियाले उहाँको बारेमा सुनेथी, उसलाई इन्ट्रेस्ट थियो इन्डियन मिस्टिसिजममा, हिन्दू मिस्टिसिजममा। उसले उहाँलाई भेटेपछि प्रभावित भई उसले के भन्यो भने तपाईँ मेरो गाइड बन्नुहोस्। र उहाँलाई जानै दिएन इङ्ल्यान्डबाट, 4 वर्ष बकिङहम प्यालेसको गेस्ट हाउसमा बस्नुभयो। क्विन भिक्टोरिया जब शरीर छोडी त्यसपछि मात्रै उहाँ इङ्ल्यान्डबाट अमेरिका जानुभयो। र यसरी उहाँ घुमेर रुस, अमेरिकाबाट चाहिँ मेक्सिकोहरू सब घुम्दै, रुस घुम्दै, चाइना पस्दै, तिब्बतहरू घुम्दै नेपालमा आउँदाखेरि उहाँको उमेर 100 वर्ष भइसकेको थियो। अब गुरुले जुन उहाँको हजुरबुवालाई जुन बाधा गर्नुभएको थियो कि म इन्लाइटेन भएपछि भन्नुभएको थियो सारा दुनियाँमा घुम्नु र जो मान्छे पनि चाहे हिन्दू होस्, मुसलमान होस्, क्रिस्चियन होस्, जो मान्छे पनि गड वार्ड छ, परमात्मा इच्छुक छ, उसलाई गाइड गर्नु। त्यस कारणले उहाँ 4 वर्ष भिक्टोरियालाई गाइड गर्नलाई लन्डनमा बस्नुभयो, क्विन भिक्टोरियालाई। कमाल पासा थियो त्यहाँ, महाराजा त्यो बेला किङ टर्कीको कमाल पासा थियो। कमाल पासाले पनि उहाँलाई कसरी थाहा पाएछ, अनि उनले इन्भाइट गरेर प्यालेसमै राख्यो कमाल पासाले त्यो बेलाको, होइन। यो 1918वीं शताब्दी, 1890को कुरा होला। अनि उसले आफ्नो प्यालेसमै राख्यो। त्यहीँबाट भिक्टोरियाले थाहा पाए कि कमाल पासाले एउटा हिन्दू सन्तलाई आफ्नो प्यालेसमा राखेको छ भनेर। त्यहीँबाट भिक्टोरियालाई थाहा भएको हुनाले भिक्टोरिया राखे। संक्षेपमा भन्छु, यसरी उहाँले विश्व घुमेर उहाँको के थियो भने अब मेरो विश्वको परिक्रमा पुरा भयो, इन्डियाबाट सुरु गर्नुभएको थियो, घुमेर नेपाल आइपुग्नुभयो। I have fulfilled my promise which I have given to my grandfather. Now I am 100 years old. I must settle somewhere now. र सेटल गर्नलाई उहाँले सारा दुनियाँ घुमेर उहाँलाई सबभन्दा राम्रो लागेको थियो स्विजरल्यान्ड। उहाँको निर्णय, उहाँको व्यक्तिगत निर्णय के थियो भने म स्विजरल्यान्डमा अब बाँकी जीवन, उहाँ 137 वर्ष बाँच्नुभयो, होइन। यो पिक्चरहरू जुन छ नि, यो सबै 130 वर्षपछिको हो उहाँको पिक्चर। त्यो बेलासम्म पनि उहाँको कपाल, आधी कपाल कालै थियो। चस्मा लाउनु भने हामी यो उमेरमा चस्मा लगाइरहेको छौँ, उहाँ चस्मा लाउनु राम्रोसँग पढ्न सक्नुहुन्थ्यो 137 वर्षको उमेरमा, सोझै हिँड्नुहुन्थ्यो र आफ्नो काम आफै गर्न सक्नुहुन्थ्यो, होइन। योगीहरूको यस्तो चमत्कार हामीले नेपालमै देखा हो। यो पहिला त सुनिन्थ्यो त नेपालमा त मान्छेले देखाएको छ उहाँले। तर he lived a very private life. उहाँ मान्छे भन्नुहुन्थ्यो यो गडवार्ड छैन त्यसलाई म भेट्दिनँ। गडवार्ड जसको भित्र परमात्माको इच्छा छैन, परमात्मालाई जसले खोज्दैन, त्यो मलाई नखोज भन्नुहुन्थ्यो।